नमस्कार सबैजनालाई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल पदमगा। तपाईले यस च्यानलबाट विभिन्न ठाउँको बारेमा रोचक रोचक जानकारीहरू र नयाँ नयाँ समाचारहरू प्राप्त गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई पश्चिम नेपालको एउटा फेमस मन्दिरको बारेमा जानकारी गराउन गइरहेको छु।
छु। यो मन्दिर अर्घाखाँची जिल्लाको सान पनि भनेर चिनिन्छ। आज म अर्घाखाँची जिल्लामा रहेको सुपादेउराली मन्दिरको बारेमा तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो मन्दिर अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 5 मा अवस्थित छ। यो चारैतिरबाट पहाडले घेरिएको छ। यो मन्दिर आइसकेपछि तपाईहरुले मागेको इच्छा पुरा हुने सबैको भनाइरहेको छ। यस मन्दिरमा एक पटक गइसकेपछि तपाईहरुलाई पटक पटक गइरहन र दर्शन गर्न मन लागिरहन्छ। यस मन्दिरको महत्त्वपूर्ण कुरा भनेको तपाईहरुको भाकल पुरा हुनु नै हो। यस मन्दिरको एउटा किंवदन्ती रहेको छ। धेरै पहिले कुनै व्यक्ति इन्डियन आर्मीमा भर्ती हुनको लागि सुपा मातासँग वर मागेको र ऊ भर्ती भएको र घरमा छुट्टीमा आउँदा ऊ मन्दिरमा दर्शनको लागि नगएको र भाकल पुरा नगरी फेरि पल्टनमा जान लागेको बेला सुपा देउराली माताले उसलाई खिचेर तानेर पहाडमा टाँसिदिएको। अर्घाखाँचीबाट बुटोलतिर जाँदै गर्दा मन्दिर काटिसकेपछि मन्दिरदेखि 500 मिटर पर लाउरे टाँसिएको देख्न सक्नुहुन्छ। यहाँ वर्षको 365 दिनै दर्शन गर्न सकिन्छ। एकादशी बाहेक अरू दिन तपाईहरुले बलि चढाउन सक्नुहुन्छ। अचम्मको कुरा त के छ भने वर मागिसकेपछि र बलि चढाइसकेपछि बाँकी मासु अथवा बलि घरमा लैजान हुन्न भन्ने परम्परा रहेको छ। यदि घरमा लगेमा तपाईले मागेको भाकल पुरा नहुने भन्ने प्रचलन रहेको छ। आशा छ तपाईहरुलाई मेरो यो सामग्री अवश्य नै मन पर्यो होला। एकपटक अवश्य नै सुपादेउराली दर्शनको लागि जानुहोला। सल्लाह र सुझावको लागि प्लिज कमेन्ट गरिदिनु होला अनि यस्तै यस्तै रमाइलो भिडियोको लागि पदमगालाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरुलाई सुपा माताले कल्याण गरून्। धन्यवाद।